This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
In association with.
Let me in Korean aesthetic for your beautiful life.
प्रसङ्ग एक सवाल अनेक सिजन 2 को एक नयाँ श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पनि। दर्शक महानुभाव, दुनियाँदारीको न्यायलाई हेरेर त्यसमाथि फैसला दिने गर्ने अदालतहरू अहिले यस्तो परिस्थितिमा छन् कि आफै न्याय माग्दै हिँड्नुपर्ने अवस्था छ र जिल्ला जिल्लामा उनीहरूले चाहिँ जाहेरी दिने अवस्थामा पनि पुगिराखेका छन्। एकातिर अर्कोतिर अलिकति चाहिँ सकारात्मक कुरा के छ भने जेनजीहरू पनि कमसेकम यो स्थापित पुराना राजनीतिक दलहरूसँग संवाद सुरु गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि जेनजीहरूसँग बसेर कुराकानी गर्न थाल्नु भएको छ र भन्नुभएको छ म फेरि प्रधानमन्त्री हुँदिनँ र यसलाई राम्रो निकास दिनुपर्छ। एउटा संयुक्त सरकारको सम्भावना भयो भनेदेखि सम्पूर्ण पक्ष सम्मिलित एउटा संयुक्त सरकार गठन गर्न सकियो भने त्यसले सहजतापूर्वक निर्वाचनसम्म पुर्याउन सक्ला भन्ने तर्फ पनि विचार विमर्श हुँदै गरेको स्थिति अवस्था छँदैछ। एकातिर चाहिँ उहाँ सडकबाट मन्त्री परिषदका केही मन्त्रीहरूलाई चाहिँ नि बर्खास्त गर्नुपर्छ, नयाँ नियुक्त गर्नुपर्छ भन्ने आवाजहरू पनि आइराखेका छन्। यसरी मन्त्री सिफारिस गर्ने निकाय को हो? त्यो व्यक्तिहरू को को हुन् जसको निर्देश र आदेशमा चाहिँ मन्त्रीहरू बर्खास्त हुन्छन् र नियुक्त हुन्छन्? आज यी सबै विषयहरू हामी कभर गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ रेवती आचार्य। उहाँ एक कानुनविद हुनुहुन्छ र विभिन्न कलेजहरूमा प्राध्यापन पनि गर्नुहुन्छ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ रेवती सर यस कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब सर हामी सिधै विषय प्रसङ्गमा लागि नै हालौँ होइन।
हजुर
एउटा कुरा त मैले आफ्नो ओपनिङमा बताएको थिएँ होइन, यो चाहिँ चर्चा बाहिरतिर के छ भनेदेखि यो मन्त्रीमण्डल फेरबदलको चर्चा छ। मन्त्रीमण्डल फेरबदलमा चाहिँ नि यो मन्त्रीलाई सिफारिस गर्ने निकाय चाहिँ को भइराखेको छ अहिले? फल्ना मन्त्री हटा, फल्नालाई चाहिँ नि राख भन्ने कुराहरू आउँछ। यो सम्बन्धमा अलिकति चाहिँ यसैबाट सुरु गरौँ न कुराकानी।
एलपी सर, यहाँलाई धन्यवाद प्रश्नको लागि। एकदम ज्वलन्त प्रश्न यहाँले राख्नु भएको छ। यो मन्त्री परिषदका सदस्यहरूको फेरबदल कोही व्यक्तिको चाहनामा यदि हुने हो भने हामी के मन्त्रीहरू कपडा फेरे जस्तो फेर्दै जाने हो? यो सार्वभौम सत्तामाथि चुनौती होइन। अँध्यारो कोठाबाट एउटा मन्त्री कुनै व्यक्ति विशेषलाई मन परेन भन्दैमा यदि मन्त्री फेर्दै जाने हो भने अब त्यो मन्त्रालय मातहत रहेका विभागीय जुन अब विभागहरू छन् त्यहाँनिर त्यो कार्य सम्पादन हुन्छ कि हुँदैन? जब अस्थिरता हुन्छ पक्कै पनि त्यहाँ कर्मचारी प्रशासनले पनि केही गर्न सक्दैन, नेतृत्वविहीन हुन्छ त्यो। भनेपछि हामी प्रत्येक महिना, प्रत्येक 2 महिना, 4 महिनामा मन्त्री फेर्दै जाने अथवा प्रधानमन्त्री फेर्दै जाने हो भने यो आन्दोलनले दिएको म्यान्डेट पुरा हुन्छ हुन्न, एउटा प्रश्न विचारणीय।
फेर्दै जाने
र के भने यसले हाम्रो राष्ट्रको एउटा छवि जुन इमेज छ त्यसलाई अन्तर्राष्ट्रिय जगतमा कस्तो म्यासेज देला त?
बनाउनु
त्यसैले अँध्यारो कोठाबाट दिइने निर्देशनहरू मन्त्री परिषदका कुनै पनि सदस्यले त्यसलाई नकार्नुपर्छ, इन्कार गर्नुपर्छ। उहाँहरू आफै असक्षम हो भने म गर्न सक्दिनँ भने राजीनामा दिनुपर्छ, बेग्लै प्रसङ्ग भयो।
त्यो कुरा बेग्लै भयो।
अन्यथा कुनै व्यक्तिको लडमा, उसको इच्छामा अथवा त्यहाँ के भने स्वार्थको के भने टकरावकै आधारमा जुन हिजो अनौपचारिक रूपमा उहाँहरूको बिच नियुक्ति गर्ने, नियुक्ति खानेका बिच चाहिँ केही सम्झौता, अलिकति मौखिक सम्झौता भएका होलान्, हुन सक्छन् ती हो, त्यो बाहिर नआएको होला।
या नभएको पो थियो कि
तर ती सम्झौताहरू, ती लाभ लेनदेनका कुराहरू कतै टकराव आएर अहिले कुनै मन्त्रीलाई तपाईँ स्टेप डाउन गर्नुहोस् अथवा तपाईँ राजीनामा दिनुहोस् भनेर बाहिर त्यो मन्त्रीलाई चाहिँ के भने नङ्ग्याउने, नाङ्गे झार पार्ने अथवा कुनै पनि मन्त्री परिषद सदस्यलाई या प्रधानमन्त्रीलाई जुन एउटा चुनौती दिने कुरा भइरहेछ, यो कुनै पनि हालतमा मान्य हुँदैन, स्वीकार्य हुँदैन, चाहे त्यो जेनजीबाट आओस् या कुनै पनि अँध्यारो कुनाबाट आओस्, त्यो नेपाली नागरिकको लागि स्वीकार्य हुँदैन। त्यसको प्रतिवाद नागरिकले गर्नुपर्छ र गर्नेछ समयक्रममा।
गर्नुपर्छ। अब के यसमा के भने यो अट्याकमा चाहिँ यो गृहमन्त्री ओमप्रकाश अर्यालजी विशेष रूपमा पर्नु भएको देखिन्छ कि उहाँले के चाहिँ गर्न सक्नु भएन र के गर्न मान्नु भएन भन्ने चाहिँ आम चर्चा छ कि यो के भयो, किन उहाँमाथि चाहिँ एट्याक भयो?
यो यहाँले उठाउनु भएको यो प्रश्नलाई मैले आंशिक रूपमा सम्बोधन पनि गरिसकेँ जस्तो लाग्छ, होइन।
अँ अँ
अब यो व्यक्तिको एउटा इगो फ्याक्टर पनि हुनसक्छ र कतिपय व्यक्तिहरूले मैले अवसर दिएर यो व्यक्ति यो ठाउँमा आइपुगेको हो र यो मन्त्रालयसम्मको यात्रा तय भएको हुनाले मेरो कुरा सुनवाई नगर्ने हो भन्ने एउटा सोचबाट, मनोदशाबाट कतै गाइडेड त भएको छैन।
अँ अँ
त्यो कारणले पनि उहाँलाई चाहिँ के भने सायद अहिले चाहिँ के भने सचेत गराउन खोजेको या तर्साइएको हो या साँच्चीकै त्यो के भने उहाँलाई चाहिँ उहाँको राजीनामा खोजिएको हो।
ए सिफारिस मैले गर्ने, आखिर भनेको मैले भनेको नमान्ने।
त्यो मैले भनेकै कुरा नमान्ने, अवज्ञा गर्ने भनेर यो एउटा के भने लोकतन्त्रभित्रको चाहिँ तपाईँको एकलतन्त्र कतै यो के भने अलिकति हुन्छ नि, त्यो खालको कतै एउटा व्यक्तिको चाहिँ के भने अहमता यहाँले साङ्केतिक रूपमा बुझ्नुभयो होला। उहाँलाई चाहिँ के भने एउटा व्यक्ति जसले यो ठाउँमा ल्याइ पुऱ्याए भनिराखेको अवस्था छ, उहाँबाटै चुनौती भएको, यसलाई मैले अब योभन्दा बढी प्रश्न पार्नुपर्छ भन्ने लाग्दैन। आम मान्छेहरूले बुझ्नुहुन्छ को कहाँबाट यो भइरहेछ। अब यो
यस्तो छ क्या सर, अब सर एउटा कानुनविद हुनुहुन्छ होइन, प्रायः कलेज स्कुलहरूमा यही कानुन पढाउनुहुन्छ।
हजुर
त्यसकारण यहाँ मान्छे चाहिँ कस्तो भयो भने 23-24लाई छोडेर कुरा गर्दाखेरि चाहिँ अहिलेका गृहमन्त्री पनि चाहिँ कानुनविद हुनुहुन्छ।
हो हो
यस्ता ठुला ठुला भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ उहाँले पनि चाहिँ अब रिट लिएर जानुहुन्छ। अब ठाउँ ठाउँमा उहाँले निर्णय चाहिँ यो उसमा रिटहरूमाथि सही निर्णय फैसला पनि भएको छ।
हो
अब उहाँ अहिले गृहमन्त्री भइसकेपछि त्यसपछिको स्थिति अवस्थामा त उहाँले जे निर्णय गर्नुहुन्छ त्यो त कानुन सम्मत हुनु पर्यो भन्नेमा उहाँ सचेत भए जस्तो लाग्छ एकातिर। अर्कोतिर चाहिँ नि यो उहाँलाई जसले सिफारिस गरेर पठाए भनिएको छ उहाँहरू चाहिँ कानुन सानुन हामीलाई थाहा छैन, हामीले भनेको काम गर्नु पर्यो, भनेको मान्छेलाई पक्राउनु पर्यो, भनेको मान्छेलाई सडकमा ल्याएर लतार्नु पर्यो भन्न खोजे जस्तो देखिन्छ क्या सर।
हो। निश्चित रूपमा यहाँ आदेश तामेली गर, नत्र तिमी त्यो पदमा त्यो ओहदामा बस्न योग्य छैनौ भन्ने खालको एउटा सम्भवतः प्रत्यक्ष या परोक्ष रूपमा यो चुनौती हो र हुनुपर्छ।
रहन पाउनौ छैन।
त्यसो भएकाले अब गृहमन्त्री ओमप्रकाश अर्यालजीले एउटा कुरा के गर्नुपर्छ भने संविधान र कानुनलाई उहाँले सबभन्दा, किनभने हामी कानुनको शासनको यदि हामी मान्छौँ र उहाँ आफै कानुनको विद्यार्थी हो हामी जस्तै, र उहाँले कानुनको संविधान र तपाईँको चाहिँ नागरिकका हक अधिकारका विषयमा उहाँले व्यापक रूपमा धेरै बहस पैरवी गर्नुभएको छ।
हो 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 गर्नु
कतिपय नजिर सिद्धान्तहरू उहाँकै रिटबाट कायम भएको छ, होइन, स्थापित भएको छ।
स्थापित भएको छ।
त्यो कारणले गर्दा त्यो अँध्यारो कुनाबाट आएका उहाँलाई आउने जुन एउटा आदेश जुन छ त्यो उहाँले बाध्य भएर तामेली गर्नुपर्ने अवस्था हो भने मलाई यो ठाउँबाट यस्तो कुरा आयो भनेर उहाँले सार्वजनिक रूपमा भन्नुपर्छ। होइन भने उहाँलाई जे तोकिएको भूमिका छ, राजनीतिक पार्टीहरूसँग दूरी बढाउने होइन, दूरी त्यसलाई नजिक ल्याउने र चुनावलाई कसरी हुन्छ एउटा सिङ्गल एजेन्डा जुन छ, पहिलो एजेन्डा, त्यो चाहिँ उहाँले चुनाव कसरी समयमा निर्धारित समयमा सम्पन्न गराउने, त्यसका लागि राजनीतिक पार्टीले कसरी सहमतिमा ल्याउने, सहकार्यमा ल्याउने, यो कुरामा उहाँको चाहिँ ध्यान केन्द्रित हुनुपर्छ। त्यो अँध्यारो कुनाबाट आउने आदेशबाट उहाँ तर्सिनुपर्छ जस्तो मलाई लाग्दैन, यदि उहाँ कमजोर हुनुहुन्न भने, होइन। जेनजीको साँचो अर्थमा जेनजीको प्रतिनिधिको रूपमा त्यहाँ गृह मन्त्रालय सम्हालिराख्नु भएको छ भने उहाँ तर्सिनु पर्ने जरुरी छैन। आम नागरिकले उहाँलाई साथ दिन्छ, साथ दिन्छ र दिनुपर्छ यो अवस्थामा।
साथ दिन्छ ल।
कानुनभन्दा बाहिर गएर, संविधानभन्दा बाहिर गएर जसले जे जे भन्यो त्यसको आदेशको तामेली गर्नुपर्छ भन्ने छैन।
त्यो सिरोपर गर्नुपर्छ भन्ने छैन।
अवसर एउटा चाहिँ नि पोजिटिभ टर्नको कुरा चाहिँ कस्तो भनेदेखि देखिएको पछिल्लो समय सुरु सुरुमा त प्रधानमन्त्री, मन्त्री परिषदहरू अनि पुराना राजनीतिक दलहरूसँग संवाद गर्ने बारेमा कुनै रुचि देखाएको देखिँदैन थियो। पछि त्यसलाई पनि तोडेर राजनीतिक पार्टीहरूसँग छलफल संवादहरू सुरु भयो। राष्ट्रपतिले त देखाइ नै राख्नु भएको थियो। पछिल्लो समय जेनजीसँग पनि स्थापित राजनीतिक पार्टीका नेताहरूसँग छलफल कुराकानी भएको देखा पर्यो। अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यसमा छलफलमा सहभागी। त्यसपछि म प्रधानमन्त्री हुन्न, राष्ट्रलाई निकास सजिलो सहज ढङ्गबाट दिनुपर्छ भन्ने कुरा पनि आयो। र एउटा चाहिँ संयुक्त एउटा सर्वपक्षीय सरकार भयो भने चुनावमा जान सजिलो हुन्छ भन्ने पनि मानसिकता त्यहाँ राखेको यसले चाहिँ स्पेस पाउँदै गरेको देखियो। अब यो चाहिँ कस्तो, यो चाहिँ देशको राजनीतिलाई अरू सरल बनाउनको लागि यो बाटो, यो उपाय कस्तो?
बिल्कुल यहाँले भन्नुभएको, उठान गर्नुभएको विषय एउटा के छ भने हरेक अँध्यारो बादलमा एउटा चाँदीको घेरा हुन्छ।
चाँदीको घेरा हुन्छ
विमतिका बावजुद पनि सहमति खोज्नै पर्छ र राजनीतिक पार्टीहरू भनौँ अथवा तपाईँको चाहिँ जेनजीहरू भनौँ अथवा यो देशको नागरिक जोसुकै होस्, सबै स्टेक होल्डर हो।
वर्ष।
र ढिलै भए पनि पूर्व प्रधानमन्त्री केपी ओली लगायत जुन जुन पार्टीका प्रतिनिधिहरू जेनजी युवाहरूसँग जुन सहकार्य गर्न र उहाँहरूका चाहिँ जुन जायज मागहरूलाई सम्बोधन गर्नलाई हामी सहकार्य गर्न तयार छौँ भन्नु चाहिँ यो चाहिँ हरेक चुनौतीमा चाहिँ अवसर हुन्छ भन्ने कुरा हो।
हो।
अब यो अवसरलाई क्यापिटलाइज गर्ने कि नगर्ने, पुँजीकृत गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ खालि यो के भने राजनीतिक पार्टीहरूको कोर्टमा मात्रै होइन, जेनजीहरूको कोर्टमा पनि जान्छ। जेनजीहरू आफै के भने सरकार सञ्चालन गर्न योग्य छैनन्। उमेरले, परिपक्वता, शिक्षा हरेक हिसाबले उनीहरू छैनन्, अनुभव आदि इत्यादिको कुराहरू।
हरेक अनुभव आदि सबै कारणले।
त्यसले गर्दा अब राजनीतिक पार्टीको विकल्प सुधारिएका राजनीतिक पार्टी हुन्, पार्टीहरू सुधारिनै पर्छ कि उनीहरू सुधारिनुपर्छ कि सकिनुपर्छ। तर हामी यो के भने सकिनुपर्छ भन्ने कुरा हामी सोच्न पनि हुन्न, किनभने राजनीतिक पार्टी हामी लोकतन्त्रको कुरा गरिरहेछौँ। लोकतन्त्रमा राजनीतिक पार्टी हामी बिनाको लोकतन्त्र कल्पना पनि गर्न सक्दैनौँ।
बहुदलीय प्रतिस्पर्धामा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नि त।
गणतन्त्रात्मक व्यवस्थामा पार्टीहरू नै की प्लेयर, प्रमुख खेलाडी हुन्। त्यसो भएकाले पार्टीहरू यहाँ हामी के सुन्दैछौँ भने नेताहरूलाई लखेट्छौँ, खेद्छौँ, चुनावमा सहभागी हुन नदिने सम्मको कुराहरू पनि आइरहेको छ।
मैदानमा जाने त पार्टीहरू। नदी बङ्गलादेशमा जस्तो, बङ्गलादेशमा जस्तो।
तर यो मुलुक कुनै एउटा समूहको होइन। जतिसुकै खराबी राजनीतिक पार्टीबाट भए पनि अथवा खराब व्यवहार, आचरण, कर्म उनीहरूबाट भए पनि अब उनीहरू सुध्रेर आउनुपर्छ, एकपल्ट मौका दिनुपर्छ राजनीतिक पार्टीहरूलाई। म एउटा कानुनको विद्यार्थी भएको, म राजनीति शास्त्रको विद्यार्थी भएको नाताले मैले के भन्दैछु भने अहिले सङ्घीय गणतन्त्र जुन छ हाम्रो, यसको विकल्प हामी खोज्न सक्दैनौँ।
हो हो,
कम्तीमा आउँदो 10 वर्ष हामीले यसलाई अझ परीक्षित गर्नुपर्छ र त्यो 10 वर्ष आउने 10 वर्षमा यदि यो अहिलेको व्यवस्था र त्यो व्यवस्थाका खेलाडीहरू, पात्रहरू, प्रवृत्तिहरू सुध्रेनन् भने त्यतिखेर हामी गणतन्त्र
जे निर्णयमा पुग्नुपर्ने पुगौला।
भनेर हामी त्यसैलाई समाएर बस्न पनि पर्दैन, सक्दैन पनि, राज्य सक्दैन। यो कुरो हामीले केबाट बुझ्न सक्छौँ भने 238-40 वर्षको अमेरिका आज पनि त्यहाँ कानुनको शासनको कुरा त्यहाँ बहस ठुलो छ।
छ
हामी लोकतन्त्र यो गणतन्त्रात्मक व्यवस्थामा गएको त भर्खर 10-12 वर्ष हुँदैछ। संविधान जारी भएको 10 वर्ष भर्खरै मनायौँ हामीले।
10 वर्ष भयो। सरले भनेको अर्को 10 भन्दा जम्मा 20 वर्षको अनुभवले
भनेपछि 20 वर्ष कुर्बानी गर्न पर्दैन। हतारमा के पनि हामी 2-4 महिनामा महिना महिनामा कपडा फेरे जस्तो हाम्रो शासन पद्धति, शासन प्रणाली फेर्दै जाने हो भने हामी विकास कहिले गर्ने? नागरिकले विकासको प्रतिफल के पाउने? नागरिक भोट हाल्ने, मतदान गर्ने एउटा यन्त्र, मेसिन मात्रै भइराख्ने। त्यसो हुँदा प्रत्येक नागरिक र प्रत्येक व्यक्तिको एउटा दायित्व के हुन्छ भने कम्तीमा 10 वर्ष अब कुर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ। यो व्यवस्थालाई सुदृढ गर्नलाई हरेकले आफ्नो ठाउँबाट यथोचित योगदान गर्नुपर्छ। त्यो अवस्थासम्म यदि सुध्रिएन, त्यो समय एउटा सीमाभित्र सुध्रिएन व्यवस्था भने विकल्प हामीले अर्को सोच्नुपर्छ। त्यतिखेर एउटा भनाइ छ, लड्ने भैँसीलाई या गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाम्न सकिँदैन। हामी व्यवस्थालाई फेरि पनि यही व्यवस्था चाहिन्छ भनेर नागरिक सडकमा जानेवाला छैन। त्यसैले अबको 10 वर्ष कम्तीमा चाहिँ यो व्यवस्थामा रूपान्तरण, सुधार ल्याउनको लागि सबैको भूमिका हुनुपर्छ र मुख्य भूमिका राजनीतिक पार्टीको
होइन सर, यो त अब सरले चाहिँ स्पष्टै कुरा गर्नुभयो। अब जारी भयो 62 63देखि अन्तरिम संविधान बन्यो, त्यसपछि दुईचोटिको संविधान सभाबाट निर्माण भएको संविधान 72मा जारी भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, बहुदलीय प्रतिस्पर्धामा आधारित।
हो।
अब यो त राष्ट्रलाई चाहिँ नि पुरै चाहिँ नि तह सम्पूर्ण तह तबकाका व्यक्तिहरू मान्छेहरूले ओनरसिप लिन सकुन् होइन, मेरो पनि यो राष्ट्र हो भन्न सकुन् भन्नको लागि कुनै केही कसर यसमा बाँकी राखिएको छैन। तलदेखि नै माथिसम्म स्थानीय तह, स्थानीय पालिका, प्रदेश, सङ्घीय संरचना, त्यसपछि गएर सरकारका विभिन्न निकायहरूमा यही अनुसार चाहिँ नि यो 19 वर्ष अन्तरिम सरकार गठन भएदेखि विभिन्न जात जाति तबका समूह, आदिवासी, जनजाति, महिला, दलित, थारू सबैले यहाँ अहिले सरकारी सेवामा 1 लाखभन्दा बढी उहाँहरूको सहभागिता भएर आफ्नो सिट सुरक्षित गरेर आफ्नो भविष्य बनाइराख्नु भएको छ। के व्यवस्था नराम्रो भयो र? होइन, फेर्नु पर्ने अनि यसलाई फेर्नुपर्छ, यसलाई चेन्ज गर्नुपर्छ, यसलाई चाहिँ यो प्रादेशिक हटाउनुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ, ठाउँ ठाउँबाट आउँछ के। यसमा अब नराम्रो प्रयोगकर्ताहरूले प्रयोग गर्दा नराम्रो चाहिँ गरे होला, त्यसलाई चेन्ज गरेर करेक्सन गरेर जान त सकिन्थ्यो होला नि, होइन?
हो,
अबको कस्तो व्यवस्था प्रस्ताव गर्ने हो त भन्नेमा पनि अध्ययन भएको छैन, हो कि? त्यसकारण चाहिँ नि यो व्यवस्थामा प्रश्न उठाउनु पर्ने स्थिति छैन भनेर सरले भन्नुभएको हो।
निश्चित यो अलि हतार हुन्छ। र हामी एउटा कस्तो भने एउटा भनाइ छ, एउटा राम्रो वाद्ययन्त्र चलाउन सक्नेको हातमा पर्यो भने बिग्रिएको वाद्ययन्त्रबाट पनि राम्रो धुन निकाल्न सकिन्छ।
ए
यसलाई अङ्ग्रेजीमा भन्दा a bad instrument in the hands of good artist tunes well भनिन्छ। आखिर हाम्रो यो गणतन्त्रात्मक शासन पद्धति त यो आफैमा त ब्याड instrument होइन, in the hands of good artist tunes well भनिन्छ।
A bad instrument in the hand of a good artist tunes well. Good.
अब यहाँनिर के गणतन्त्र एउटा ब्याड इन्स्ट्रुमेन्ट जस्तो भइसक्यो हो त? होइन। कुनै पनि शासन प्रणाली आफैमा खराब हुँदैन।
हुँदैन हुँदैन।
हिजो भोलि मलाई अथवा हामी यहाँ आएर यहाँसँग जुन एउटा भलाकुसारी गरिरहेछौँ, यहाँ गर्ने जो कोही यो सिटमा बसेर बोल्ने, आफ्नो अभिमत जाहेर गर्ने व्यक्तिहरूलाई गालीको सुनामी पनि आउन सक्छ। त्यसलाई हामीले अब जोसँग जे छ त्यही दिने हो भन्ने कुरा मिलाएर हामीले बुझ्नुपर्छ। म यहाँ यति कुरा राखेर म के भन्दैछु भने पञ्चायती व्यवस्था आफैमा नराम्रो थिएन, किनभने त्यो व्यवस्था म आफै स्वयं पनि यहाँ आफै पनि भोगेर आउनु भएको छ।
थिएन, व्यवस्था नराम्रो हुँदैन। हो हो
तर पञ्चायती व्यवस्था अन्तर्गत शासन सम्हाल्ने र सञ्चालन गर्ने पात्रहरूको खराबीको कारणले, बदमासीको कारणले त्यो व्यवस्था बदनाम भएको।
हो, त्यो व्यवस्था बदनाम भयो,
आज त्यस पछाडि तपाईँको संवैधानिक राजतन्त्र हामीले 2046 सालको आन्दोलन पछाडि ल्यायौँ।
आयो। हो।
राजाले स्वतःस्फूर्त थोरै क्षति हुँदाको अवस्थामा नै बुद्धि पुर्याएर तत्कालीन राजा वीरेन्द्रले संवैधानिक राजतन्त्रको सीमाभित्र म बस्न तयार छु भनेर उहाँ तयार हुनुभयो, आउनुभयो। धेरै क्षति नभइकन के भयो, एउटा शासन प्रणालीमा केही रूपान्तरण भयो, जनताका चाहना, राजनीतिक पार्टीका केही कुराहरूलाई सम्बोधन पनि गरियो होइन, र त्यो व्यवस्थालाई पनि असफल गराइयो। यो संवैधानिक राजतन्त्र सहितको जुन एउटा बहुदलीय प्रजातान्त्रिक व्यवस्था, त्यो संविधान 2047 को संविधान पनि खराब थिएन।
हो, व्यवस्था थियो, थिए,
केही व्यवस्था हरेक संविधानमा जतिसुकै उन्नत संविधानमा पनि नराम्रो अथवा त्यहाँ के भने कमी कमजोरी हुन्छ हरेक चिजमा, किनभने पर्फेक्सन अथवा पूर्णता भन्ने कुनै चिजमा पनि हुन्न।
केही खामिया हुन्छ। हो।
र त्यही कुरा हामीले अहिले 72 सालको संविधान भनौँ, 2072 सालको अथवा 63 सालको अन्तरिम संविधान, संविधान आफै एउटा राम्रो दस्तावेज छ। यद्यपि केही यहाँलाई मैले भनौँ, जस्तो संविधानको धारा 101 मलाई लाग्छ, यहाँ म यहाँलाई उ गर्छु है। यहाँनिर तपाईँको चाहिँ के भन्छ भने संविधानको यो संविधानमा, हाम्रो संविधानमा एउटा व्यवस्था छ। के छ भन्दाखेरि तपाईँको चाहिँ कुनै विषयमा संसदमा छलफल हुँदाका बखत र मतदान हुँदा कमजोरीको कुरा म एउटा गर्दैछु। यो एउटा छोटो बसाइमा हामी संविधानलाई चिरफार गर्न सक्दैनौँ।
सबै गर्न सक्दैन।
कुनै बेला फेरि त्यसरी मौका जुरेछ भने हामी त्यसमा व्यापक रूपमा छलफल गरौँला। मैले यहाँलाई के निवेदन गर्न चाहेको भने संविधानमा के व्यवस्था संविधानमा गरिएको छ भने कुनै विषयमा संसदमा छलफल हुँदा यदि त्यो विषयमा मतदान हुँदा कुनै अनधिकृत व्यक्ति प्रवेश गरेर मतदान गर्यो भने त्यो व्यक्तिलाई 5000 रुपियाँ जरिवाना गरेर उसलाई त्यहाँबाट अब सजाय गर्ने त्यो खालको व्यवस्था गरेको छ। यदि कुनै सन्धि सम्झौता गरियो होइन अथवा राष्ट्रलाई ठुलो नोक्सानी हुने निर्णयमा चाहिँ के भने त्यो त्यहाँ चाहिँ अनधिकृत व्यक्तिको मतसहितको कारणले त्यो निर्णय राष्ट्र अहितमा हुने गरी निर्णय गरियो भने त्यो निर्णयलाई नै खारेज गर्ने खालको किन संविधानमा लेखिएन? यहाँनिर सोचनीय कुरा छ। त्यसैले यो संविधानमा कमजोरीहरू छन्। यो संविधान सपाट रूपमा एकदम उन्नत उत्कृष्ट भनेर म पनि भनिराख्दिनँ, भनिराखेको छैन, कसैले पनि भन्न सक्दैन। कानुनको विद्यार्थी, म संविधानको विद्यार्थी पनि हो, संवैधानिक कानुनको विद्यार्थी। तर यति हुँदाहुँदै पनि संविधानमा धेरै राम्रा पक्ष छन्।
छन्।
ती कुराहरूलाई हामीले कार्यान्वयनमा लैजाने हो। अक्षर र त्यो संविधानमा लेखेका कुराहरूलाई अक्षर र भावना, अक्षरको र त्यसलाई लेटर एन्ड स्पिरिटको भावना अनुसार त्यसलाई कार्यान्वयन गर्दै जाने हो होइन, र सुधार पनि गर्दै जाने हो। र त्यो सुधारको अगुवाईको लागि अहिले हामीले अहिलेको जेनजीहरूको आवश्यकतालाई यदि हामीले साँच्चीकै निस्वार्थ रूपमा सम्बोधन गर्ने हो भने मलाई लाग्छ सर्वोच्च अदालतले, हुन त यो अदालतमा विचाराधीन विषय भएकोले बोल्न मिलेको होइन, मिल्ने होइन, तर पनि के भने सर्वोच्च अदालतले यसो गरिदिए सायद यो अहिलेको स्थिति अझ सम्हालिन सकिन्थ्यो, सम्हाल्न सकिन्थ्यो होला भन्ने मकसदबाट मैले के भनिराखेको भने अदालतले संसद बिउताउने एउटा निर्णय गरेर यो म्यान्डेट, यो अहिले पुनर्स्थापित संसदलाई यो म्यान्डेट छ है र यति समयभित्र, यो समय सीमाभित्र तिमीले यसलाई पुरा गर्ने, काम गर्ने, यति काम गर्ने र त्यो सकिने बित्तिकै यो संसद स्वतः विघटन हुने किसिमले सबै जुन आकाङ्क्षाहरू छन् तिनीहरूलाई सम्बोधन होइन त्यो गर्ने गरी यदि अदालतबाट फैसला, मध्यमार्गी खालको फैसला यदि आउने हो भने, हो त्यो आउने हो भने सायद सबै पक्ष, सायद त्यो राजनीतिक पार्टीहरू हुन् या जेनजीहरू हुन्, त्यो सबै विन विन पोजिसनमा।
यति काम गरेर फैसलामा ती सब कुराहरू उल्लेख हुन सक्छ। फैसलामा निर्देशनात्मक यी सबै कुराहरू कोट गरेर अदालतले फैसला गर्न सक्छ।
अब अदालत भनेको मैले यहाँलाई अलिकति एउटा कहाँनिर लगेँ भने यो 1900 करिब करिब 30देखि 80-90 अहिलेसम्मको यो जुन कुरा छ यो अमेरिकाबाट एउटा सुरु भएको छ यथार्थवादी सम्प्रदाय, कानुनको यथार्थवादी सम्प्रदाय। त्यसले के भन्छ भन्दाखेरि हामी के भने एउटा अदालतको न्याय निरूपण गर्न बसेको एउटा जो न्यायमूर्ति जसलाई हामी न्यायाधीश भन्छौँ, उहाँले चाहिँ के भने कानुन संविधानको धारा उपधारा र कानुनको दफा उपदफामा के लेखिएको छ भन्ने कुरा मात्रै हेरेर न्याय निरूपण गर्नु हुँदैन, त्यो हुन्न। किनभने भोलि के समस्या अथवा के भ्याकुम हुन्छ अथवा कानुनको के भने अपर्याप्तता हुन्छ भन्ने कसैले पनि अनुमान गर्न सक्दैन। त्यसैले अदालतले के भने प्र्याग्मेटिक पर्सपेक्टिभ अथवा व्यावहारिक दृष्टिकोणबाट कानुनको अभाव हुँदाहुँदै पनि कतिपय अवस्थामा न्याय खोज्न आउने, माग्न आउने अन्यायमा परेको पीडित पक्षलाई अदालतले स्वविवेक प्रयोग गरेर उनले चाहिँ त्यो के भने एउटा सार्वभौम शक्ति भन्छ उनले अदालतलाई नै, र त्यो न्यायाधीश नै सार्वभौम सत्ता भन्छ, सोभरिन पावर भन्छ।
सभरेन पावर।
र त्यतिखेर न्यायालय अथवा त्यो न्यायाधीश स्वयंले नै के भने कानुनको अभावमा पनि त्यो न्याय माग्न आएको व्यक्ति अन्यायमा परेको पीडित पक्षलाई न्याय दिनुपर्छ भन्छ। त्यसो भएकाले यहाँनिर अदालतले यो कुरा बुझेको हुनुपर्छ र यहाँ के भने अदालतले तदनुरूप अहिलेको अवस्थालाई के भने सम्बोधन गर्नुपर्छ। र यहाँनिर एउटा कुरा मैले यहाँलाई के निवेदन गर्न चाहेँ भने हतारमा यो मन्त्री परिषदको गठन मलाई लाग्छ अलिक हतार भयो।
थोरै हतारमा गरियो।
2 दिन 4 दिन अलिकति हामीले चाहिँ त्यहाँ होमवर्क गरेर अहिले प्रधानमन्त्रीज्यू जो सुशीला कार्कीज्यू हुनुहुन्छ अथवा उहाँको मन्त्री परिषदका सदस्यहरू, उहाँहरू अलिकति हतारिएर गोडा उचालेर मन्त्री परिषदमा जाने
मतलब 24 गतेको 10 बजेपछि त आर्मीले कमान्ड सम्हालेको थियो होइन?
निश्चित हो
भनेपछि सेक्युरिटीमा धेरै ठुलो समस्या थिएन।
थिएन। जति नोक्सानी भइसक्नु भइसकेको थियो,
दुईटा भइसकेको थियो, जति जल्नु पर्ने जल्ने, जति ध्वस्त हुनुपर्ने भइसकेको थियो। त्यसपछिको अवस्थामा 2 दिन 4 दिन लम्बिएर पनि खासै ठुलो फरक पर्ने स्थिति थिएन।
थिएन,
अरू सोच विचार गरेको भए हुन्थ्यो भन्न खोज्नु
हुन्थ्यो। त्यसलाई म अलिकति यहाँले भन्नुभएको कुरालाई म के प्रश्न पार्न चाहन्छु भने संविधानलाई पनि जीवन्त राख्ने, जीवन दिने र जेनजीका मागहरूलाई नि सम्बोधन गर्नको लागि त्यो 5-7 दिन संविधान तपाईँको संसद विघटनको हतारो गर्नु हुँदैन थियो। पार्टीका जुन प्रतिनिधिहरू, पार्टी प्रमुख या उनका प्रतिनिधिहरूलाई राष्ट्रपतिले डाकेर अब त्यहाँनिर एउटा गृह कार्य के गर्नु पर्थ्यो भन्दाखेरि संविधानमा के के संशोधन गर्ने र जेनजीका आवश्यकताहरू, चाहनाहरू, आवश्यकता नभनौँ चाहना मागहरू के के हुन्छ, कसरी सम्बोधन गर्ने संविधान त भनेर त्यस पछाडि एक फेरलाई एक पटकलाई चाहिँ पूर्व प्रधान न्यायाधीश या न्यायाधीश कसैलाई पनि होइन त्यो मन्त्री परिषदको नेतृत्व गर्न दिने व्यवस्था संविधानमा एउटा उपदफा एउटा के भने तपाईँको चाहिँ उपधारा त्यहाँ थपिदिएर हो गैर सांसदलाई अथवा इभन प्रधान न्यायाधीश त हाम्रो संविधानले चाहिँ के भने सरकारमा अथवा राजनीतिक नियुक्ति खान काहीँ कुनै संविधानले हामीलाई दिया छैन, नदिएको अवस्थामा त्यो बाधा अड्काउ फुकाउने हिसाबले संविधानमा राजनीतिक पार्टीले पनि त्यो संविधानप्रति अपनत्व महसुस गर्ने र विद्रोही जो युवा जेनजीहरू छ हुनुहुन्छ भाइ बहिनीहरू, उहाँहरूले पनि त्यसमा चाहिँ के भने ए हाम्रो मागहरू सम्बोधन भयो भनेर उहाँहरूलाई पनि त्यो अपनत्वको भावना जगाउने हिसाबले एक हप्ता पछाडि मन्त्री परिषदको गठन गरिदिएको भए व्यापक होमवर्क गरेर के के कुरामा होइन सहमति गर्ने, के के कुरामा संविधान संशोधन गर्ने, त्यो निर्वाचन प्रणालीको सुधारमा होला
मा बोलाएर मागहरूलाई कसरी सम्बोधन गर्ने संविधान त गैर सांसदलाई राख्न सकिन्थ्यो नि, गैर सांसदलाई मान्दैन मान्दैन मान्दैन। 27 गते संसदको बैठकै बोलाइराखेको थियो होइन, बोलाइरहेको थियो।
बोलाइरहेको थियो होइन।
त्यसैमा चाहिँ नि यो कुरा चाहिँ नि संशोधन प्रस्ताव ल्याऊ भनेर पठाएको भए
हो प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्था थियो, यतापट्टि सेनाले अब त्यो सुरक्षाको कमान्ड सम्हालिसकेको थियो। त्यसो हुँदा एक हप्ता ढिला गरेर अबेर गरेर संविधानमा आवश्यक संशोधन अहिलेका तत्कालका जुन आवश्यकता र संविधानलाई पनि एउटा के भने सेफ ल्यान्डिङ गर्ने हिसाबले, प्रणालीलाई पनि सेफ ल्यान्डिङ गर्ने हिसाबले र जेनजीका जुन मागहरू थिए तिनलाई पनि सम्बोधन गर्ने गरेर गरिएको भए सायद अहिले जुन एउटा अस्थिरताको अब के हुन्छ होला भन्ने जुन एउटा अहिले आम जनमानसमा एउटा अवस्था छ त्यो आउने पक्कै थिएन।
त्यो त सरले ठिकै भन्नुभयो। त्यो त अबको समयमा पनि जुन एउटा यो अदालतमा बहस चलिराखेको छ, संसद पुनर्स्थापनाका कुराहरू पनि छन्।
हो
भलै उसले चाहिँ नि सर्वोच्चले चाहिँ नि यहाँ रिट मागकर्ताले रिट निवेदकको माग अनुसार अन्तरिम आदेश नदिए पनि त्यो अनुसारको चाहिँ संसद पुनर्स्थापनापट्टि गयो भने पुनर्स्थापित संसदले के के संविधानमा संशोधन गर्ने, त्यसपछि सरकार चाहिँ नि कसको हुने र कुन कुन पक्ष मिलेर सरकार बनाउने र अनि चाहिँ त्यही प्रतिनिधि सभालाई भङ्ग गरेर चुनावमा जाने भन्ने सम्भावना त अब पनि छ नि।
छ। यहाँले भन्नुभएको कुरामा म अलिकति एउटा कुरा के थप्न चाहेँ भने पार्टीहरूलाई संसद बिउताएर त्यसलाई पुनर्स्थापना गरेर एकलौटी ढङ्गले संविधान संशोधन गर्ने उनीहरूलाई त्यो अख्तियार दिनुहुन्न। त्यो दियो भने फेरि पनि एउटा के भने अराजकता फैलिन्छ, आउँछ।
होइन होइन होइन, जेएनजीका 10 जना 10%लाई हाम्रो चाहिँ नि 62-63मा राखे जस्तै गर्न सकिन्छ नि।
के के कुरा के अरे संविधान संशोधन मार्फत के भने संशोधन गर्ने भन्ने कुरा एउटा अन्डरस्ट्यान्डिङ गरेर त्यही अनुसारको चाहिँ के भने म्यान्डेट संसदलाई दिएर त्यो संविधान यति समय सीमाभित्र संशोधन गर्ने र संशोधन सँगसँगै के गर्ने स्वतः के भने संविधान संसद विघटन र तोकिएको मिति यति मितिभित्रमा अथवा बढीमा यति समयभित्रमा निर्वाचन गरिसक्नु भने, किन समय सीमा अहिले तोकियो र भोलि केही कारणले कथम कदाचित चुनाव भएन भने त्यहाँ फेरि अर्को सङ्कट आइलाग्न सक्छ, अथवा त्यहाँ के भने भनेको समयमा निर्वाचन भएन भनेर अँध्यारो कुनाबाट चाहिँ त्यो के भने जुन एउटा षड्यन्त्र एक किसिमको चाहिँ त्यो खेती खेती गरिन्छ नि, त्यसलाई अलिकति के भने निरुत्साहित गर्नको लागि पनि सीमा समय सीमा ठ्याक्कै यति भित्र गर्नुपर्छ भन्दा पनि बढीमा यति समय भनेर चाहिँ राखियो भने व्यावहारिक होला, प्राविधिक।
हो बस, भएन भने त फेरि अप्ठ्यारो पर्छ। आदेश निर्देश खैर सर, अब यो चाहिँ नि अब सर्वोच्चमा फैसला हुँदै गरेको, अब यो चाहिँ बृहत विषय छ होइन, निकै बेचिलो विषय छ, यसमा आवश्यक निर्णय सर्वोच्चले गर्ला। यो विषयलाई अब हामी यहीँ राखेर अर्को महत्त्वपूर्ण विषयपट्टि लागौँ। अलिकति मैले थोरै टच गरेको थिएँ मेरो ओपनिङमा। दुनियाँदारीको न्याय निष्पादन गर्ने संस्था सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरू सबै चाहिँ नि आफूले न्याय माग्दै प्रहरीकोमा जाहेरी लिएर गइराखेको स्थिति छ। प्रहरीले पनि के गर्नु र? प्रहरीले त फैसला गर्ने त होइन, प्रहरीले त जाहेरी परेपछि अनुसन्धान गर्ने हो, अनुसन्धानका आधारमा मुद्दा चलाउने हो। त्यो मुद्दा कहाँ चलाउने? त्यो पनि न्यायालयमै चलाउने हो। अनि त्यो न्यायालय आफै चाहिँ नि जाहेरी दिँदै जाँदा यो कस्तो भयो, दुनियाँले अलि नबुझेको विषय पर्यो, मैले पनि त्यो बुझिनँ। त्यो एउटा कानुनविदको हैसियतले यत्रो वर्षदेखि सरले चाहिँ कक्षाहरू पनि लिनुभएको छ, ऊ छ, यो चाहिँ विषय के हो सर, यो प्रश्न पारिदिनु।
एकदम सामयिक प्रश्न हजुरले यहाँले राख्नुभयो। अब यस प्रश्न, यस सवालमा भन्नुपर्दा के हुन्छ भने प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि यो सर्वोच्च अदालत स्वयंले होइन आफू पीडित भएर र जुन जाहेरी दरखास्त लिएर ऊ प्रहरीकोमा जाने र त्यो विवादमा त उसलाई परेको जुन अन्यायको विषयमा ऊ आफैले चाहिँ के भने निर्णय फैसला सुनाउन जाने कुरा यो कहीँ कतै पनि कुनै पनि कानुनको सिद्धान्त अनुसार मेल खाँदैन।
पर्ने अवस्था।
त्यसो भएकोले कतै अदालतलाई यो आफै त्यहीँभित्रबाट बदनाम त गरिँदै छैन न्यायपालिकालाई। यो कुरा न्यायपालिकाका जुन न्यायाधीशहरू अथवा त्यहाँको कर्मचारीहरूलाई यति कुरा जानकारी त पक्का हुनुपर्छ भन्दा किन यो भइरहेछ? कतै जानाजान अदालतलाई चाहिँ अझै विवादित बनाउँदै लाने खेल एउटा चक्कर त भइरहेको छैन। नत्र तपाईँको चाहिँ सर्वोच्च बार छ, नेपाल बार एसोसिएसन छ, त्यहीँबाट कोही त्यही संस्थागत रूपमा पनि त त्यहाँ के भने अदालत त्यो एउटा त्योसँग जोडिएको, ती संस्थाहरूसँग जोडिएको कुरा हो नि त, त्यो उनीहरूको कर्मथलो हो नि त हो। भनेपछि ती संस्थाहरूबाट अथवा ती संस्थाका कुनै पदाधिकारीबाट अदालतलाई चाहिँ जुन नोक्सानी क्षति पुगेको छ त्यो विषयमा मुद्दा लिएर गएको भए व्यावहारिक हुन्थ्यो कि भन्दथ्यो?
हो,
किन यो कताबाट गरिरहेछ, यो जानेर या नजानेर? त्यसैले बुद्धिमानी कहाँ हुन सक्छ भने त्यो जाहेरी दरखास्त अदालत यदि सर्वोच्च अदालतबाटै गएको हो भने त्यो फिर्ता गरेर अरू कुनै माध्यम च्यानल संस्था मार्फत चाहिँ अदालत, सर्वोच्च अदालत अथवा न्यायपालिकालाई परेको जुन आघात छ त्यसमा उपचार खोज्न जाँदा चाहिँ बढी व्यापारिक होला, अन्यथा यो प्राकृतिक न्यायको सिद्धान्त समेतको विपरीत हुन जाने देखिन्छ।
त्यो फिर्ता लिनु पर्यो, जिल्ला अदालतले पनि फिर्ता लिनु पर्यो, उच्चले पनि। आफै जाहेरीमा जानु, फेरि आखिरी फैसला गर्नुपर्दा आफ्नैमा आउने हो,
हो, पीडित पनि आफै अनि न्याय दिने फैसला सुनाउने आदेश दिने पनि आफै काहीँ मेल खान्छ?
न्यायकर्ता पनि आफै,
त्यो प्राकृतिक न्यायको सिद्धान्त समेतसँग मेल खान्छ।
मेल खाँदैन।
यो कुनै कानुनको न्याय र तपाईँको नैतिकता सिद्धान्त यो कुनैसँग यो कुरा मेल नखाने भएकोले
नेपालको प्रजातान्त्रिक इतिहासमा यस्तो रेकर्ड योभन्दा पहिला पनि थिएन होला,
सम्भवतः छैन, अहिलेसम्म छैन।
अहिलेसम्म छैन। अब रेड्मी सर, हामी समयको दबावमा परिसकेका छौँ फेरि होइन। अब सरसँग त कुराकानी लगभग 2 घन्टासम्म पनि गर्दा एउटा नयाँ नयाँ चाहिँ चरणमा हामी प्रवेश गर्न सकिन्थ्यो, तर पनि फेरि अरू अरू रूपमा गरौँला। तर धेरै पेचिलो एउटा विषय चाहिँ मैले घरिघरि आउँछ कि देखिरहन्छु कि भाटभटेनी बन्द, सिजी बन्द, हयात बन्द, हिल्टन बन्द, यी जम्मै चाहिँ यस्ता चाहिँ प्रतिष्ठानहरू सबै बन्द हुनका कारण पचासौँ हजार रोजगारी विहीन अवस्थामा पुगेको। खुला के त? खुला दल दर्ता गर्न, राजनीतिक पार्टी खोल्न र सामाजिक सञ्जालमा जे जे मन लाग्यो त्यही गरी बक्ने र हुने नहुने कुराहरूमा गाली गलौज गर्ने कुराहरू खुला। त्यसमाथि भएर बन्दको स्थितिमा त अहिले यो उसमा 24 गतेको ताण्डव नृत्यमा नपरेर पनि चल्नको लागि तयार भएका उद्योगहरू, व्यवसायहरू यो चाहिँ नि यो महसुल विवादका कारणबाट 26वटा यस्ता चाहिँ ठुल्ठुला उद्योगहरू पनि बन्द, जसका कारणबाट बेरोजगारहरू अरू थप हुँदै हुँदै गएको स्थितिले त निकै ठुलो सङ्कट देखायो नि सर। यो विषय के हो, एउटा चाहिँ नि यो अध्ययन गरिराख्नु भएको छ होला नि।
बिल्कुल। मैले यसलाई नजिकबाट निहालिराखेको पनि छु। यहाँले एकदम सही सवाल उठान गर्नुभयो। अब यो विषयमा एउटा कुरो, राज्य आफैले चाहिँ प्रत्येक उसले वर्ष नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्दा यति रोजगारी हामी राज्यले पनि गर्ने होइन, आर्थिक वृद्धिको लक्ष्य यति राख्ने भनेर जुन एउटा बजेट भाषणसम्म आइपुग्दाखेरि हामी यस्ता कुराहरू बडो मिठा कुरा, कर्णप्रिय कुरा सुनिरहेका छौँ।
सिर्जना गर्छौँ।
तर राज्य आफै आज हजारौँ नागरिकहरूलाई रोजगारी दिइरहेको संस्थाहरूलाई सुरक्षा दिन सक्दैन एकातिर। यो राज्यको अब के भन्ने, यो नालायकीपन होइन। अन्य राष्ट्रहरूमा तपाईँको पनि लगानीकर्तालाई फुलमाला गरेर स्वागत गर्छ, पैसा लिएर आऊ, भिसा अन the spot दिन्छ, लगानी गर भन्छ, सहुलियत दिन्छ।
हो हो हो, अमेरिकाले समेत त्यही भन्यो, अमेरिकाले समेत त्यही भन्यो, पैसा लिएर आऊ तिमीले सिधै।
हामी कहाँ के बिल्कुल। अब हामी कहाँ चाहिँ के भने लगानी गरिरहेछ, उद्योग चलाइरहेछ, व्यवसाय गरिरहेछ, हजारौँ नागरिकलाई अब युवा युवतीहरूलाई चाहिँ के भने तपाईँ रोजगारी दिइरहेछ, त्यो संस्थालाई राज्यले सुरक्षा दिन नसकेको अवस्था। अब एकातिर त्यो, अर्को कुरो यहाँले भनिराख्नु भयो, त्यो सायद यहाँ कतै आयो होला, राज्यले अभिभावकको रूपमा यी उद्योगी व्यवसायीको अभिभावकको रूपमा निर्वाह गर्नुपर्ने भूमिका आज विपक्षीको रूपमा जस्तो राज्य विपक्ष एउटा पक्ष अनि तपाईँको उद्योगी व्यवसायी अर्को पक्ष जस्तो भइरहेको एउटा बडो अशोभनीय अवस्था होइन, एउटा के भने नसोचिएको अवस्था हो।
सहजकर्ता जस्तो अर्को पक्ष अभिभावक विहीन अवस्थामा चाहिँ पुग्यो नि त उद्योगी व्यवसायी।
उद्योगी व्यवसायीहरू यहाँलाई म गरौँ, निवेदन गरौँ, अहिले यो अवस्था भनेको यो सरकारलाई चुनाव निर्वाचन सम्पन्न गराउने, जति सक्दो चाँडो के गर्ने, यो वैधानिक संस्थालाई यो सरकारको नेतृत्व हस्तान्तरण गर्ने मुख्य यो हो।
हो, सत्ता सुम्पने।
र केही आवश्यक संविधानमा संशोधन गर्ने भए त्यो संसद बिउताएर मैले अघि यहाँलाई निवेदन गरेँ।
हो हो,
तर यसको ठिक विपरीत हुने गरी आज उद्योगी व्यवसायीहरूलाई हामीलाई बिल रसिद देऊ, मतलब बिल देऊ, हामीले कति तिर्नुपर्ने हो हामी तिर्छौँ होइन भनिरहेको व्यापारी व्यवसायीहरू उद्योगीहरू भनिरहेछ।
हामीले पनि अडिट गराउनु पर्यो नि।
उहाँहरूलाई के भने के गरिरहेछ, राज्यले दण्ड वर्षाइरहेछ र त्यो बक्यौता भनिरहेछ।
हो, विद्युत खेर गइरहेछ,
ना अब उद्योगी व्यवसायीहरूको कुरा सुन्दा के आउँछ भने हामीले प्रत्येक महिना हामीले बुझाउनु पर्ने शुल्क विद्युत महसुल बुझाएका छौँ।
मासिक बुझाएछौँ,
अब राज्यले हामीले बुझाउन के बाँकी छ भने कानुनसम्म ढङ्गले बिल देऊ न त होइन, हामी बुझाउँछौँ भनेर त उनीहरूले भनिरहेको छ,
प्रिमियम भनेर भनिएको चाहिँ त्यसको बिल देऊ।
बिल देऊ। त्यो बिल पनि तपाईँको के अरे प्राधिकरणले दिन सक्दैन, ऊर्जा मन्त्रालयले दिन सक्दैन। के भने हठात रूपमा तपाईँको चाहिँ विद्युत तपाईँको लाइन कटौती गरिएको छ, मतलब त्यो पनि लाइनै छुटाइदिएको कटाइदिएको अवस्था छ।
कटौती गरिन्छ, कटौती गरिन्छ, अब कामदारहरू हटाउनु पर्यो।
अब हजारौँ नागरिकहरू के भइरहेछ, युवाहरू, त्यो जेन्जीहरू होइन त्यहाँ अहिले रोजगारी गरिरहेको, त्यो अहिले सरकारमा जेन्जीको नेतृत्व गरेर गइरहेको एउटा के भने जुन समूह छ, त्यो समूहले एकातिरको जेन्जीलाई काखा चेप्ने, अर्को जेन्जीलाई खाइरहेको पाइरहेको जुन रोजगारी छ त्यो गुमाउने अवस्था।
हो हो,
यो सरकारले जुन सरकारको अब ऊर्जा मन्त्रालय, यो अब ऊर्जा मन्त्रालय मात्रै सरकारले यो अपनत्व लिनुपर्छ यो निर्णयको, खालि के भने एकजना ऊर्जा मन्त्रीलाई मात्रै यो उनले मात्रै बोक्नुपर्ने कुरा होइन, यो मन्त्री परिषद, सिङ्गो मन्त्री परिषदको निर्णय हो, मन्त्री परिषदको सिङ्गो यो यसको अपनत्व लिनुपर्छ।
हो हो, मन्त्री परिषद र प्रधानमन्त्रीको ध्यान आकर्षण हुनु पर्यो यसमा। प्रधानमन्त्रीको ध्यान आकर्षण हुनु पर्यो, उहाँले हस्तक्षेप गर्नु पर्यो।
यो चाहिँ युवाहरूको नेतृत्व गरेर सरकारमा जाने उहाँहरू र तिनै युवाहरूले रोजगारी जुन पाइरहेको, जुन खाइ पाइरहेको रोजगारी छ त्यो गुम्ने अवस्था जुन अहिले भएको छ, जुन विद्युत कटौतीसँगै, त्यो कतै पनि तपाईँको चाहिँ जेन्जीको प्रतिनिधित्व गर्ने सरकारले गर्न मिल्ने कतै शोभनीय देखिन्न।
गर्दैन। देखि
त्यसो भएकाले सरकारले गल्ती गर्यो आम मान्छेले भनिरहेछ, तर तत्काल यसलाई चाहिँ के भने सरकारले मध्यमार्गी बाटोबाट, मध्यमार्गी बाटो लिएर एउटा अल्ट्रा रिभोल्युसनरी उसले कदम चाल्ने होइन, उसले समायोजनकारी एउटा भूमिका खेल्ने हो।
एउटा निकास त दिनु पर्यो, बाटो त गर्नुपर्छ, गर्नुपर्छ।
त्यसको लागि तत्काल यो गल्ती, यो त्रुटि भएछ, मन्त्री परिषदले बैठक गरेर यो विद्युत कटौतीलाई चाहिँ तत्काल उनीहरूको त्यो उद्योगीको बत्ती जोडिदिनु, विद्युत जोडिदिनुपर्छ।
प्रधानमन्त्रीले हस्तक्षेप गर्नु परेदेखि पनि गर्नै पर्छ, बाहेक अरू विकल्प छैन।
छैन।
हस् सर, अब धेरै अधिक व्यस्तताका बिच समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसका लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
एकदमै यहाँलाई पनि मेरा विचारहरू यहाँसम्म यहाँको लोकप्रिय कार्यक्रम र टेलिभिजन मार्फत आम दर्शकसम्म पुर्याउने जुन एउटा अवसर दिनुभयो त्यसको लागि यहाँलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आम श्रोताहरूलाई, दर्शकहरूलाई पनि म के भन्न चाहन्छु अन्तमा भने, मैले सुरुमा एउटा कुरा भन्नुपर्ने, यो 23 र 24 गतेको जुन घटनामा शहादत प्राप्त गर्ने सबै युवाहरूप्रति श्रद्धाञ्जली। जो युवाहरू अहिले हस्पिटलमा उपचाररत हुनुहुन्छ उहाँहरूको स्वास्थ्य शीघ्र लाभ होस् र सँगसँगै आम नागरिक जो अभिभावकहरू हुन्छ उहाँहरूलाई भोलिका दिनमा यस्ता हुने जुलुस आन्दोलनमा आफ्ना बच्चाहरूलाई स्कुल पठाउनु पर्नेमा जुलुसतिर पठाउने कुरामा नपठाइदिनु होला।
नपठाउनु होला।
तपाईँको बाबु नानी मेरो हाम्रो बाबु नानी हो। भोलि आउने दिनहरूमा यसरी बच्चाहरूलाई चाहिँ ढाल बनाएर अगाडि राखेर जुन आन्दोलन गरेर त्यसको अँध्यारो कोठाबाट कसैले त्यसको लाभ लिने मौका चाहिँ आम तपाईँ हामी सचेत नागरिकले यो कुरो दिनुहुन्न भनेर म आम देशवासी दाजुभाइ हो आउनुहुन्न एकदमै भन्ने कुरा मैले निवेदन गर्दै यहाँसँग छुट्टिने।
सरकारका तर्फबाट पनि बालबच्चाहरूमाथि गोली वर्षाउने अवस्था नआओस्। हस् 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 त दर्शकवृन्द, फेरि अर्को एपिसोडमा अर्को व्यक्ति र अर्को प्रसङ्गका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेल योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस् नमस्कार। This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
In association with.
Let me in Korean aesthetic for your beautiful life.